हेलो नमस्ते, न्यू डे न्यू भ्लग। कस्तो सुन्छ होला? मसँग चाहिँ आज भाउजू हुनुहुन्छ है। गन्थनी ग्रुपको एक जोडी लभ परे मध्येको।
अर्को को कसो परेछ?
कस्तो परेको छैन नि?
अनि हामी दुईजना मात्रै।
अब त्यहाँको अलिक खतरा भनेको हामी हो, हाम्रो त परेको छैन अनि।
तिमीहरू खतरा केही पनि होइन, तिमीहरू क्रिएटिभिटी देखाउने मात्रै हो।
होइन, कस्तो
खतरा भनेको हामी जस्तो हुनुपर्छ।
होइन, त्यो क्रिएटिभिटी सही ठाउँमा लागेन होला नि त हाम्रो। अनि ज्ञान दाई हुनुहुन्छ मसँग चाहिँ। ज्ञान दाई भनेको चाहिँ दाई मात्रै हो क्या, त्यो दाईलाई मैले गाली गर्नु नि मिल्छ क्या। अनि त्यही हो, दाइले जस मलाई थुप्रै कुरा गिफ्ट दिएको छन्, विदेश गएर चाहिँ होइन। तपाईँले साँच्ची भनिदिनु नि त क्यामेरामा, किन मलाई गिफ्ट नदिएको? गिफ्ट किन नल्याइदिएको?
नयाँ भाउजू भेटेपछि भाइलाई बिर्सिहाल्छ नि सुरुमा, अलिक पछि पो सम्झिने हो त।
यो माइत गएर फर्केको हो कि फेरि गएर आउँदा चाहिँ ल्याइदिन्छ।
ठिकै छ। होइन, मलाई दाइले के किनिदिन्छु भनेको थियो एकचोटि? इयरफोन होइन?
होइन हौ,
इयरपोड हौ, हेडफोन होला, हेडफोन।
हेडफोन होइन, हेडफोन होइन।
होला हौ।
होइन, हेडफोन होइन।
ए अनि हामी चाहिँ बौद्धमा छ है आज। बौद्ध घुम्नु आएको, पानी परिरहेछ। अब म दिदीकोमा जान्छु, दिदीकोमा जान्छु म चाहिँ। अनि हामी जस आज चाहिँ धेरै पछि भिडियो बनाएको। मलाई अनि धेरै राम्रो भइसक्यो है। कतिजनाले म बिरामी छु भन्ने थाहा छ नि, उहाँहरूलाई चाहिँ म अलिक धेरै नै ठिक भइसकेको भन्छु। अब यसरी पानीमा भिज्यो भने चाहिँ म ठिक हुँदैन, तर अब चाहिँ म बन्द गरेर अरू कुरा खिच्छु होला। ल शुभयात्रा,
राम्रोसँग बोलिहाल्छु नि।
तपाईँ कहाँ बोल्छ त मसँग?
ब्लग हानेको खोइ रेकर्ड छ।
कहाँ मैले ब्लग हान्छु?
ब्लग।
ए भ्लग, अँ रेकर्ड भइरहेछ है। अब चाहिँ म मैतीदेवी जाँदैछु। दाइहरू बिचमा ओर्लिनुहुन्छ, अनि म मैतीदेवी जान्छु दिदीकोमा। त्यो अस्ति फलफुल चाहिँ लगेको थियो, खाएको चाहिँ थिएन। अनि म मेरै लागि लगेको थिएँ क्या, भरे त बिर्सेछ क्या उसले पनि दिनु, मैले पनि बिर्स्यो। नुहायो गऱ्यो अनि कपाल सुकाएर त हिँडेछ। त्यो म चाहिँ अनि आज नि गएर कपाल सुकाउनु छ। त्यही हो, मजा हुन्छ। अनि साँच्ची क्या साइमा भाउजू कस्तो लागिरहेछ त पहिलो भेट हो हाम्रो त?
हाम्रो?
अँ।
के भन्नुको, मलाई बोल्नु आउँदैन।
त्यस्तै हो, म राम्रै देखिरहेको छु भनेर क्या खासमा। होइन, मलाई ग्रुपमा देखेको र भेटेकोमा कस्तो लाग्यो भनेको?
होइन नि, ग्रुपमा त मोटे मोटे हुनु देखेको थिएँ, आज त पुरा त्यो हुन्छ नि।
सेपमा है।
ओके।
बडी सेप।
सुन केटी हो, सुन केटी हो। त्यो ग्रुपमा देखेको फोटोहरू जसले लगाइरहेको छ त्यो त्यति साह्रो नराम्रो पनि छैन है म।
देखिरहेको छु, देखिरहेको छु।
त्यो मेरो त्यो बेइज्जत गर्नलाई मात्रै लगाएको हो।
देखिरहेको छु।
त्यो
भने तँलाई म खेल्छु अब चाहिँ काठमाडौँ होइन घर खेल्छु। निमोनिया के अरे त्यहाँ टाइफाइड भइरहेको छ तेरो।
ट्याक्सीमा आएको हो क्या त्यहाँसम्म, अनि कसरी लाउनु त छाता ओढ्नु?
अनि कसरी भिजिस्यो ट्याक्सीमा आउँदा? नुहाउँदै?
होइन, अघि नै नुहाएको थिएँ राम्रोसँग, कपालै पुगेन घाम लागेर। अब औ त्यहाँ गएर ड्राई गर्ने भनेर। कस्तो नगर्ने त नि, गर्नुपर्छ नि। दिदीको घरमा पो आइयो त। फोन गरेको फोनै उठाएको थिएन, बाहिर काम गरिरहेछ। कपाल भिजेको देखेर गाली गर मलाई।
माथि हेर्न।
त्यो झरिहाल्दैन छ नि त नि, मान्छे पसेर लडिहाल्दैन छ क्या।
लडिहाल्नेको कुरा होइन नि त नि, हेर्दा डेन्जर भएन, डरलाग्दो देखेन।
यो कुन सिमेन्टले गरेको हो त्यसलाई पुरस्कार देऊ बरु।
कसलाई?
कुन सिमेन्टले गरेको हो क्या, मतलब कुन सिमेन्ट लगाएको हो पहिला।
ए त्यो मान्छे खोज्नलाई त अब
अँ त्यस्तो हो। अब हामी छतमा जानुपर्छ ल।
यो घर बनाएकै 30 वर्ष भइसक्यो होला।
ल
30 वर्ष त म चाहिँ हजम बनाइस् मलाई,
कपाल भिज्यो अनि गाली गर्छ त अनि
म तेरो हजम हो। त्यो घिउ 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 गनाइरहेको छ त।
कपालमा त्यस्तो नि हुन्छ र।
कस्तो नमिठो बनाएको
नुहाएको भएको त
अनि के हो यस्तो अनि पानीले भिजेको 45,000 लगाएको यसो पानी परिरहेको बेला के आउँछ, चिप्लेर लड्ला है।
भिज्यो। हेलो साँच्ची चिप्लो रहेछ यार। मेरो मोबाइल होइन यो, के हुन्छ त पछाडि नि।
त्यो उमा हात लगा त, त्यो पछाडिपट्टि हात लगा त, त्यो उमा त्यो औँला लगा त, यसरी गर्न तलबाट समा, किन यो खस्यो भने त झ्याम्मै जान्छ।
यो चाहिँ औँला भेट्दैन नि त हौ। कस्तो त्यो त अप्ठ्यारो हो नि त।
अस्ति नै एकचोटि गइसकेको।
त्यही भएर महँगो मोबाइल किन्नु हुँदैन क्या, 21,000को मोबाइलै ठिक छ। आज चाहिँ अघि नै भने दिदीकोमा आएको छु अनि यो छतमाथि आएको। दिदी भाइको धेरै पछिको नै भेटघाट हो यो।
ऊ यहाँ चाहिँ हाम्रो खोर्सानी फलेको छ कि,
जस उसलाई चाहिँ म तिमी तिमी भनेर बोल्छु क्या। हामी चाहिँ बच्चामा दिदीभाइ भए पनि त्यस्तो साह्रो एज ग्याप त टन्नै हो, तर अब खोइ के भएको तपाईँ भन्ने मुखमा आएको थिएन क्या। सानैदेखि झगडा गर्नेदेखि लिएर स्कुल म जन्मिनुभन्दा अगाडि सिरानी बोक्ने रहर गर्थ्यो अरे भाइ भाइ भनेर।
चिप्लेको चाहिँ ल।
एकचोटि कहाँ सुँगुरको खोरमा लडेदेखि चाहिँ काबु, त्यहाँदेखि चाहिँ भाइको रहर गरेन अरे दिदीले।
मेरो पोल खोल्दैछ, मेरो पोल नखोल है फेरि,
अनि फुल छ यहाँ माथि, कस्तो मजाले फुल रोप।
चिप्लेर होला।
ओइ हो रहेछ यार चिप्लो,
चिप्लेर चाहिँ नलडौँ,
म त ड्रोन सर्ट जस्तो फिनिक्क पो घुमेँ त।
त्यो चप्पल पनि चिप्लो छ, ठाउँ पनि चिप्लो छ।
अनि यो यहाँ चाहिँ अकबरे खोर्सानी रहेछ। मलाई खोटाङबाट ल्याइदिनु ल्याइदिनु भन्दै थियो।
यो चाहिँ हाम्रो सासु आमाको मेहनत हो।
त्यही मलाई चाहिँ म चाहिँ यसपालि के बोक्नु त, ल भन के भन्नु छ।
वास्तवमा मेरो घरमै यति धेरै अकबरे खोर्सानी छ र नल्याइदिए पनि जे होस् छ।
तिमी यहाँ लड्यो भने कस्तो मजाले देख्छ होला है।
म लड्यो भने यो छत भत्किन्छ होइन। यो चाहिँ तिहारको दसैँको लागि फुल रोपेको छ। थोरै हाम्रो यहाँ स्ट्रबेरी पनि छ, यहाँ पुदिना छ, हाम्रो बारी छ।
म त यहाँ त कस्तो गुड्ने कुरामा पो गुडुङ गुडुङ जस्तो लाग्यो त, यहाँ त हिँड्ने कुरा भन्दा नि।
तपाईँहरूले चिन्नु भएको छैन भने यो चाहिँ के अरे, के फुल रे,
के हो यो साँच्चै? यहाँ तुलसी पनि छ।
मलाई तुलसी छैन, तुलसी उखालिसक्यो।
खालि यो तुलसीको पात खानु भन्छ यार मलाई बिरामी हुँदा मान्छेहरूले।
यो अघि नै भन्नु आएको थियो, फेरि बिर्सेँ यो यसको नाम होइन।
यो 12 बजे गनाउँछ हौ।
यो दसैँमा मात्रै फुल्छ यो,
ल यहाँ गुलाब फुलेको थियो, कस्तो अहिले त छैन है फुलहरू चाहिँ, जे होस् राम्रो राम्रो छ।
छैन गुलाब त्यो अस्ति भाँचिएर गमलै फुट्यो अनि चेन्ज गरेको। यो चाहिँ के भन्छ, अनारको रुख हो। यो चाहिँ पानी अमला हो, नचिन्ने मान्छेलाई।
यो अनार त यो मेरो बच्चा हुँदासम्म नि यो फल्छ जस्तो लाग्दैन है।
एउटा फलेको थियो पहिला,
हो, म मेरो बच्चा सच्चा हुँदा नि फल्छ जस्तो लाग्दैन।
अघि मात्रै दाजुलाई भनेको थिएँ,
अनि यो गोदावरी हो। यो फुलहरूको चाहिँ नाम थाहा छैन मलाई। यो पानी अमला हो।
यिनीहरूको नाम थाहा छैन।
यो चाहिँ खनेर खान्थ्यौँ हामी पहिला है, उखेलेर बच्चामा दाना खान्थ्यौँ।
यसको जरामा दाना हुन्छ।
त्यस्तो खालको मान्छे हो हामी चाहिँ, त्यस्तो ब्याकग्राउन्डको मान्छे हो क्या।
अनि यसलाई त के भन्छ, कस्तो नामै नआएको,
यो घिउकुमारी हो,
घिउकुमारी। यो चाहिँ बिग्रेको खालको घिउकुमारी हो कि, सप्रेको चाहिँ होइन खास।
एलोभेरा। किन यो यतिले पुगिहाल्यो नि।
यो यसको जातै सानो हो कि खोइ नपुगेको हो कि के हो। यो चाहिँ एक्स्ट्रा फुल, यो चाहिँ कहाँबाट ल्याएको भने सिन्धुली कि कहाँबाट ल्याउनु भएको अरे आमाहरूले, अस्ति आमा र कल्पनाले।
कसले? ए अस्ति जाँदा है, अस्ति मन्दिर जाँदा।
यो चाहिँ सिन्धुलीबाट आएको, यो हाम्रो पाहुना फुल हो खास गरेर।
यो 12 बजे कि के भन्छ नि यसलाई?
यो चाहिँ 12 बजे फुल्ने फुल हो खास भनेर नि, एकदम दामी फुल्छ।
यो चाहिँ प्रत्येक गाउँमा बस्ने मान्छेहरूलाई थाहा छ क्या यो फुल चाहिँ। यो के हो?
अनि अरू चाहिँ खास छैन। यो चाहिँ ऊ हो, यो त्यो छ्यापी, छ्यापी
खानु मिल्छ?
घडी फुल भन्छ यसलाई।
ए
यो खान्छ, यो छ्यापी हो क्या, त्यो प्याज जस्तै हो,
हावा कुरा नगर न।
छेपी हो क्या त्यो हुन्छ नि, के अरे
छेपी त थाहा छ क्या मलाई, तर यो छेपी यस्तो कहाँ हुन्छ त अनि?
उसको फुल हो नि त, पात त यहाँ तल छ नि, तर यहाँ अहिले पात निकालिसकेको छ।
हो र, ठिकै छ, मैले पत्याएँ यो कुरालाई। अनि त्यही हो।
यहाँ छ यी, नत्र भए यहाँ छेपीको पात यहीँ, यही हो त्यो, मैले त्यो धेरै भएर निकालेको। यो हाम्रो क्याक्टस, बिग्रेको क्याक्टस।
अनि त्यो दाजु बहिनीभन्दा धेर चाहिँ दिदीभाइ धेर बस्यो है हामीसँगै।
Yes, of course, almost almost 12 years, almost 12 years.
अनि त्यो यो यो दिदीले चाहिँ मलाई पहिला क्या कस्तो त्यो भाइटिकाको दिन पनि झगडा पर्थ्यो नि त।
Yes.
अनि कस्तो भन्थ्यो भने चाहिँ अब पछि तँलाई म छोडेर गएपछि चाहिँ लान टिका भन्थ्यो क्या। म दिन रातभरि देउसी खेल्थेँ नि त।
Good.
अनि रातभरि देउसी खेलेर बिहान अबेरसम्म सुतिदिन्थ्यो 11-12 बजीसम्म। अनि भोग्दै टाट हुन्छ नि त चेलीहरू त, त्यति बेला चाहिँ घुर्किदिन्थ्यो।
मलाई 2 बजेसम्म पर्खाएको छ यसले, 2 बजे, दिनको 2 बजेसम्म।
त्यस्तो त्यो पहिला हो क्या। अब अनि कति वर्ष भयो मैले नलागेको तिम्रो हातबाट?
बेबी 7 वर्ष
त्यस्तो भएको छैन।
भयो।
तिमी हङकङ गएको कति भयो?
बिहा गरेपछि लगाएकै छैन।
हङकङ गएको बिहा गरेपछि त मैले लगाएकै छैन नि तिम्रो हातको टिका त।
त्यही त, 7-8 वर्ष, 8 वर्ष भयो होला, 8 वर्ष आफ्टर म्यारिज।
8 वर्ष यार, 8 वर्ष भनेको धेरै हो। कस्तो भनेको अब हाम्रो कस्तो स्याड न्युज छ।
यो वर्ष लाउने सोच थियो, यो वर्ष पनि हामीले अब हामी एकदम स्याड न्युज भएर
अब बोजू हाम्रो
यसपालि पनि भाइटिका लगाउने चान्स भएन मेबी।
बित्नुभयो। त्यो यसपालि त खतरा मनाउने भनेको थियो क्या, घरमा ए सेलरोटी पाक्छ यहाँ त्यहाँ कस्तो मजा हुन्थ्यो।
तर सबै यसपालिको सपना हाम्रो सपनै रह्यो।
यसपालि छ्या
Maybe next year, maybe next year मनाउनेछौँ।
खैर केही छैन, अब अर्को साल मनाउनुपर्छ बवाल।
हो हो।
त्यही हो। अब म दिदीकोमा आएको, अस्तिको फलफुल छ कि सक्यो?
एउटा होला,
मैले अम्बा खानु मन लागिरहेको थियो क्या, मलाई अम्बा खानु मन लागिरहेको थियो।
एउटा अम्बा होला।
अनि अम्बा सम्बा किन्यो अनि ल्यायो, स्याउहरू पनि ल्यायो। अनि मलाई दिएन क्या यो मान्छेले।
ए यो हतार, हामी हतार त्यो
अनि कपाल सपाल कपाल काटेर आएको, अनि कपाल सपाल सुकायो। अनि त ऊ पनि हिँड भन्यो।
मैले काट भनेको है यो कपाल चाहिँ, नत्र भए यो काट्दैन थियो।
अनि मैले उसकै पैसा हो,
मेरो पैसा हो अरे,
मेरो त छैन अहिलेसम्म, मैले कमाएकै छैन यार पैसा।
मेरो पैसा हो।
तर यसपालि कस्तो ब्याड लक लागिरहेको क्या मलाई, एक ठाउँ घुम्ने पैसा उपचारमा खर्च भइदिरहेको क्या, मेरो त नमिल्ने।
ब्याकग्राउन्ड देखा न, ब्याकग्राउन्ड किन? ए ब्याकग्राउन्ड देखाउनु मिल्दैन है यसमा, हुन्छ। ए यो चाहिँ हाम्रो घरबाट देखिने, मैती देवीबाट देखिने ठाउँहरू हो। यता यो कालिका स्थान, अनि त्यसपछि यता सेतो पशुपति एरिया, अनि एयरपोर्ट एरिया, यहाँबाट चाहिँ खुल्ला देखिन सकिन्छ भनेर भन्छु म।
अब चाहिँ म अरू अरू फुलको खिच्छु। आजको भ्लग चाहिँ यति नै हुन्छ होला लगभग। अनि खासमा चाहिँ भ्लग कहिले आउँछ भन्नेहरूको लागि हो यो। अनि त्यस्तो दामी भ्लग भएन आज।
मैले एकदमै मन परेको कलर, म आइपुग्दा चाहिँ फुल्दै नपुगेको हेर्नुहोस्।
अब जान्छौँ, तर हामी जान्छौँ। हामी अब चाहिँ म ठिक थिएन नि त, मेरो स्वास्थ्य ठिक थिएन, त्यही भएर हामी चाहिँ कहीँ गएन क्या अस्तितिर।
मलाई चाहिँ बाई।
मेरो अब दिदीसँग कहीँ गएकै छैन नि त। अनि अब चाहिँ हामी घुम्ने, अलिक ठिक भएपछि चाहिँ हामी घुम्ने भन्ने प्लान छ। त्यो अब हामी दिदी र मेरो दुई तिनवटा भ्लग चाहिँ आउँछ होला है। त्यही हो, भ्लग हेरिदिनु भयो, thank you so much. अनि मेरो यो अरू अरू कुराहरू खिच्छु अब, तपाईँहरूलाई मजा लाग्ने खालको।